नमस्ते सम्पूर्ण सेवारो, आजको शुभ बिहानी यहाँले सम्पूर्णलाई। आज चाहिँ हाम्रो खानेपानी मुहानतिर म बिहानै यहाँलाई को यो दृश्य देखाउन लागिरहेको छु। सबैजनालाई यो भिडियो लाउनेछु। यहाँ खानेपानी हाम्रो मुहान हाम्रो चौबिसे गाउँपालिका 8 सम्मेवा यो खोलीटार चप्लेटीको चैते मुहान यहाँ GWS निर्मित यो दृश्य देखाउनेछु। यहाँलाई हेर्नु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते। यस्तो छ रिजर्भ ट्याङ्की, ठुलो लगभग 20-22 हजारको ट्याङ्की, हाम्रो देउराली सम्मेवा खानेपानी ट्याङ्कीको रिजर्भ चाहिँ यस्तो छ, यस्तोहरू बनाइएको छ। यो मुहान चाहिँ पर छ है, माथि देखिने, त्यहाँबाट चाहिँ यहाँ हुन्छ रिजर्भ भएर चाहिँ यहाँबाट चाहिँ ब्रान्च डिस्पोज हुने हो। सबै बोतल खानेपानी ट्याङ्की चाहिँ यहाँ जम्मा हुन्छ। यसरी नै हामी खानेपानीको गर्दैछौँ, यो गरेर खाइराखेका छौँ। लगभग 10-12 वर्षको बाटो पनि यही बाटो आउनुपर्छ। हाम्रो पाइपलाइन पनि यही बाटो हुँदै गएको छ। यहाँ हेर्न सक्नुहुनेछ यो पातल, यो छ जेफालेको यो पातल बाटो बग्दैछ भएको यो पानी। हामीले चाहिँ यसरी यो बाटो हुँदै लाँदैछौँ, खाँदैछौँ अहिलेसम्म। 300 हाम्रो जम्मा 80-82 घरमै घरले जनश्रम। यहाँ चाहिँ विगत साउने झरीले गर्दा पानी बर्सातले यो पहिरोले हाम्रो यो पाइपहरू क्षति पुऱ्याएको छ। यसरी पाइपहरू निस्किराखेको छ। हजुर, यो पाइप भचाउने मान्छे चाहिँ को होला? यो बर्सातले गर्दा हाम्रो पाइपहरू लथालिङ्ग भएको छ अहिले। यो बनाउनु पर्ने। यो माथिबाट पहिरो आएर यसरी हाम्रो पाइप चाहिँ क्षति पुऱ्याएको यो दृश्य पनि यहाँलाई राखेको छु, हेर्नुहोला। हाम्रो वन क्षेत्र पर्ने अन्तर्गत यो रुखहरू, यो उत्तिसको रुखहरू यहाँ यो खुल्सीमा चाहिँ टन्नै हुर्किरहेको अवस्था छ। सबै उत्तिसहरू यसरी सर्लक्कै बढेर बसेको छ। यहाँ पनि एउटा मुहान छ, मुहान भएको छ। यहाँ पनि पानी आउँछ, यताबाट पनि पानी आउँछ। यो खुल्सीबाट चाहिँ कौङ्ने कुवा भन्छौँ हामी चाहिँ, माथिबाट आउँछ यो कौङ्ने कुवा चाहिँ। यो कौङ्ने कुवा बग्दा आएको खुल्सी हो यो। यो चाहिँ पानी थोरै आइराखेको छ अहिलेको समयमा थोरै। यसरी हाम्रो खाने पानीको लाइन चाहिँ यसरी ठुलै बाटो हुँदै यसरी आएको यो दृश्य चाहिँ म चाहिँ अहिले हाम्रो खानेपानी बिग्रेको हुनाले म मुहान पुगेर फर्किँदै गरेको यो केही झलकहरू यहाँलाई राखेको छु। मेरो भिडियो ब्लगमा हेर्नुहोला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। यो चाहिँ हाम्रो वास आउट च्याम्बर हो। यहाँ चाहिँ फोहोर मैलाहरू जमेर बसेको यो चाहिँ यसरी यहाँ वास आउट राखेर फाल्ने गरिन्छ, सफा गर्ने गरिन्छ। यहाँ पानीमा हालेर बन्द गर्ने ठाउँ यहाँ हुन्छ। विगत बर्सातले गर्दा यहाँ पनि पहिरो गएर बाटो अलिकति अप्ठ्यारो बनाएको छ। यहाँ चाहिँ बनाइदिएको छ, पहिरोले बनाएको अवस्था छ। यहाँ चाहिँ हाम्रो सैती डाँडा यहाँ एउटा चौतारी बसेर आराम गर्ने ठाउँ। यहाँ हेर्न सक्ने यहाँबाट दृश्यहरू, पारी पाथिभरा फुङलादेनका दृश्यहरू। यो चाहिँ हाम्रो ग्यास आउटको च्याम्बर। यसरी ग्यास आउटको च्याम्बर चाहिँ यहाँ राखेर त्यो पानी पास गर्ने भयो कि भएन भनेर यहाँ ग्यास आउटको च्याम्बरहरू राखिएको छ। चौकी भन्ज्याङ स्कुल, उतादेखि पार देखिने फुङलादेन मन्दिर निर्माण स्थल। यो चाहिँ यसरी देखाउन सक्नुहुनेछ, यहाँ हेर्न सक्नुहुनेछ सम्पूर्णमा। पनि विगत यो बर्सातले, झरीको बर्सातले यो हाम्रो जेफाले जाने सिँढी भत्केर यो बाटो यसरी पहिरोले बिगारेको छ, पहिरोले बिगारेको छ। यो यसरी माथिबाट हाम्रो जेफाले सिँढी जाने बाटो यसरी बाटो भत्केर आएपछि यसरी बाटो बिगारिदियो। हेर्नु होला, झलक राखेको छु। यस्तै छ, के गर्नु त होइन, हाम्रो गाउँघरका सेरोफेरो यहाँलाई देखाउने छु, देखाउँदै आएको छु अहिलेसम्म। यो चाहिँ हाम्रो जेफाले सिँढी जाने बाटो, यहाँदेखि जेफाले चढिन्छ यहाँ सम्य बजार हुँदै। हजुर, यहाँदेखि यो सम्य बजारबाट चढिन्छ, झरिन्छ पनि। यहाँ पनि थोरै यो सिँढीले क्र्याक भएर यो छेउमा पहिरो झरेको छ, त्यो झरीले गर्दा। यस्तै छ है गाउँघरका सेरोफेरो। मेरो समय सेरोफेरोको युट्युब ब्लगमा गएर हेर्न सक्नुहुनेछ यहाँ सम्पूर्णमा। यो चाहिँ हाम्रो समय बजारको परिसर है। यहाँबाट चाहिँ चढिन्छ। यो यहाँबाट जोसुकै आउँदा पनि यहाँलाई यो समय बजारबाट सिँढी चढ्नुहुन्छ भने यहाँबाट चढ्नुहुन्छ, सक्नुहुनेछ। र अलिक पर रोड बाटो गोरेटो पनि जान्छ, बाइकहरू माथिसम्म जान्छ। जेफाले भ्यू टावर घुम्नु जानेहरू हेर्नु होला। यो चाहिँ यहाँ तल रोड देखिने चाहिँ सिंहदेवी मोरङ केराबारी जोड्ने बाटो हो। यहाँबाट समयबाट सिंहदेवी र केराबारी जोड्ने बाटो पनि यहीँबाट छुटेको छ। सम्पूर्णलाई यो दृश्य देखाउँदै म ओजेल हुन चाहेँ। नमस्कार। यो चाहिँ हाम्रो बाटो 6 नम्बर के अरे रवि राँके बेनेटारको हाइवे बाटोको गाडीहरू धमाधम कुद्दै रहेको छ। होइन, अब पानी बोकोमा 2-3 दिन पानी फुटेछ पर, फुटाइदिइहाल्यो नि। सम्यमा चप्लेटी खोलीटारको यो हाइवे बाटो 2-3 दिन लाग्छ भन्दै थियो। हाइवे निर्माण कार्य भइराखेको अवस्था छ। भेनेटार रवि राँकेको बाटो यस्तो छ है, हेर्नु होला।